सरकारमा सहभागी भएको 42औं दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा बाहिरिएको छ। आइतबार साँझ रास्वपाका मन्त्री डीपी अर्याल र शिशिर खनाल तथा राज्य मन्त्री तोसीमा कार्कीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर राजीनामा पत्र बुझाएका छन्। आइतबार दिउँसो पार्टी कार्यालय वसुन्धरामा बसेको रास्वपा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले समर्थन जारी राखे, तर सरकार छाड्ने निर्णय गरेको थियो। नेताहरूका अनुसार सरकार छाड्ने निर्णयमा पुग्नुको मुख्य कारण गृह मन्त्रालय नदिनु नै हो। तर प्रधानमन्त्री प्रचण्डलाई 26 पुसमा नेपाली काङ्ग्रेसले विश्वासको मत दिएसँगै गठबन्धनमा खटपट सुरु भइरहेको थियो र त्यसको मारमा आफूहरू पर्न थालेको रास्वपाका नेताहरूले बताएका छन्। रास्वपाका एक सांसद भन्छन्, राष्ट्रिय योजना आयोगको नियुक्तिमा हामीसँग कुनै सल्लाह भएन। हामीले जिम्मेवारी पाएको मन्त्रालय मातहतका नियुक्तिमा समेत हस्तक्षेप हुन थाल्यो। प्रधानमन्त्री प्रचण्डले भने रविलाई फर्काउन चाहेनन् भने रास्वपाका अरू सांसदलाई पनि गृहमन्त्री दिन नसक्ने बताएका छन्।